चुनावी इपिसेन्टर बनेको झापा 5मा सबैको नजर छ। एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट बालेन शाहको उम्मेदवारी, दुवैजना पुरानै तुस भएका नेता अनि भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि। यही कारण हुनुपर्छ सबैको ध्यान खिचेको पनि। यसपटक भने ओलीको सन्दर्भमा केही फरक दृश्य देखियो। एक सभामा भाषण दिएर मात्र चुनाव जित्ने अवस्था नभएकै कारण हुनुपर्छ ओली यसपटक आफै नै धेरै खटिनु परेको छ। यही बीचमा जेनजी आन्दोलनका कारण अपदस्थ प्रधानमन्त्री भएकाले गृह जिल्ला पुग्दा स्वाभाविक रूपमा केही सहानुभूति त रहने नै भयो। त्योभन्दा बढी विगतका बाचाको हिसाब मतदाताले खोजेका छन्। अहिले देशव्यापी माहौलभन्दा ओलीलाई झापा 5 सुरक्षित गर्नुपर्ने मुख्य चुनौती देखिएको छ।
4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो। देउबाको सरको घरमा।
विकास भयो भने भइहाल्यो।
यस्तो के भन्छ, दिउँसै सुत्ने मान्छे तर्क गरेर काम गर्नु छोड्यो।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, भन्नु त।
जो जलेको देखियो नि त्यो पनि नक्कली हो। जलेको देखाएको पनि धेरै नक्कली हो।
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली हो।
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाएको नि अर्काको।
नक्कली हो। त्यस्तो हल्लाको भर पछाडि लाग्नु हुँदैन।
नलाग।
अघिल्ला चुनावमा उम्मेदवारी दर्ता गरेपछि एकैचोटि विजय जुलुसमा पुग्ने गरेका केपी ओली यसपटक हार्ने डरले एक सातासम्म झापा 5मै अड्डा जमाएर बसे। एक सातासम्म झापामा बसेका ओलीले तरकारी किन्नेदेखि बिरामीको रिपोर्ट हेर्ने र मृगौला पीडित बिरामीको मृगौला फेर्न लाग्ने सम्पूर्ण खर्च बेहोर्ने सम्मका आश्वासन दिएर काठमाडौँ फर्किए। ओली मतदाता रिझाउन घर दैलोमा जाँदा कसले के भने त?
न प्लिज जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन। हामी त
त्यो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ अनि यस्तो भेटियो देखियो भनेर। एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि।
उहाँले भन्नुभयो त पानी जहाज रेल कुदाइदिन्छु नेपालमा, होइन? रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछ्याइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले। तिनीहरू त छैनन्, यो एउटा गफै मात्रै रहेछन् नि त, होइन?
देशमा रोजगारी, शिक्षा र स्वास्थ्य यति भयो भने देशमा बाटो भन्दा पनि स्वास्थ्य, शिक्षा र रोजगारी चाहिँ।
ओलीलाई झापाका मतदाताले माया मात्रै दर्शाएका छैनन्, वर्षौंदेखि ओलीले जित्दा पनि पुरा नभएका बाचा समेत सम्झाएका छन्। ओलीलाई सुकुम्बासीले लाल पूर्जा मागे, लाल पूर्जाकै एजेन्डाले 6 पटकसम्म भोट तानेका ओलीले काम गर्न नसक्नुको नतिजा आफ्नै कार्यकर्तादेखि आफू स्वयंमाथि भएका प्रहारलाई निरीह भएर सुन्ने र ग्रहण गर्नु बाहेक विकल्प थिएन। तर बाहिर देखिँदा माहौल भने उनका प्रतिस्पर्धी बालेनकै पक्षमा धेरै छ। यसै कारण हुनुपर्छ जति कडा प्रश्न त्यति कडा प्रतिप्रश्न गर्ने ओली यसपटक भने सकेसम्म सुन्ने रणनीतिमा छन्।
नम्बर किन भएको छैन? सर किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खोइ बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायो, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
हजुर, अब त्यो पनि हो सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ। रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो।
ओलीले गरेका अनेकौं कमजोरी छन्। बिजनेस टावर र औद्योगिक पार्कको रटान लगाउँदै गर्दा भुइँ तहका समस्या उनले चटक्कै बिर्सिए।
सन्थाल, राजवंशी लगायत आदिवासीहरूमध्ये थुप्रै भुइँ मान्छे अझै अनागरिक छन्। लाल पूर्जा बाँड्न त भूमि आयोग स्थिर नभएको बहाना देखाए, तर उनीहरूलाई नागरिकता दिलाउन प्रशासन विघटन भएको थिएन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन्, तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन्, तर गुणस्तरीय शिक्षा छैन। यही क्षेत्रमा 2048 यता 7 पटक चुनाव लडेका उनले 6 जित निकालेका छन्। आठौँ पल्ट मैदानमा छन्। 2064 सालको निर्वाचनमा भने माओवादीका विश्वदीप लिङ्देनसँग हार्नु परेको थियो। आफ्नो क्षेत्रमा ओलीले कतिपय सुधारका काम नगरेका पनि होइनन्, त्यसैले उनलाई सधैँ जितिराख्ने सुविधा प्राप्त भएको थियो। तर 4 पटक प्रधानमन्त्री हुँदा पनि सपना अनुसारको नतिजा दिन नसक्दा अहिले प्रश्नको सामना गर्नु परेको छ।
आन्दोलनको त्यही भयो त, आन्दोलनले चाहिँ एमाले त्यसमा पनि केपी ओलीलाई भिलेनको रूपमा करार गरेको हुनाले त्यो यो लडाइँमा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने दुई थरी आन्दोलनको पक्ष विपक्ष जस्तो लाग्ने, तर आन्दोलनको आफ्नै क्यारेक्टर दुईटा छ फेरि होइन। एउटा क्यारेक्टर युवाहरूको आन्दोलनको क्यारेक्टर छ, एउटा क्यारेक्टर एकदम डेन्जरस विद्रोहको क्यारेक्टर छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राजनीतिक सन्यास र गिरफ्तारीको तीव्र दबावमा ओली थिए। चुनाव नलड्न र पार्टीको नेतृत्व छाड्न आवाज उठे पनि ओलीले भिड्ने विकल्प रोजे। यही कारण ओली आफूलाई निर्वाचन क्षेत्रमा पुरानै रापका साथ उभ्याउन कोसिस गरिरहेका छन्। उनीमा एकाएक आएको बदलाव पनि यसैको उपज हो। सायद यही बदलाव भदौ 22 गते अघि नै आएको थियो भने देश विध्वंस र युवाको हत्याको बहसमा अल्झिनु पर्ने थिएन भन्ने आम बुझाइ छ। भलै उम्मेद्वार बनिसकेपछि आफूलाई बलियो देखाउन प्रयास गर्नु स्वाभाविक हो।